जान सकेको अवस्था छैन। किन भन्दा पूर्ण संहिताको निम्ति त्यसको निम्ति आवश्यक पर्ने जनशक्तिहरू प्रदेश र स्थानीय तहले आफैले व्यवस्थापन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नमा ठुलो रुमल्लिएको अवस्था छ। किनभने हामीले 10 वर्षभन्दा बढी भइसक्यो निजामती सेवा ऐन छलफलमै भएको, त्यसले केही गाइडिङ प्रिन्सिपलहरू दिन्छ, त्यसको आधारमा तलबाट तयार गरिने हो। त्यो हुन सकेको छैन, किनभने हामीले प्रशासनिक अन्तर्सम्बन्धको व्यवस्था समायोजन गरेको अवस्थामा समायोजनकै विवादहरू रहिरहेको अवस्था छ। प्रदेशहरूले आफ्नो कानुन बनाइसकेका छ, तर सङ्घीय कानुन नआउँदाखेरि उनीहरूको अप्ठ्यारो परेको अवस्था छ। तपाईँ हामीले सुनेकै व्यवस्था हो। त्यो भएको हुनाले चाँडोभन्दा चाँडो ल्याउनुपर्छ भन्ने नै भएर अब कानुन मन्त्रालयले पनि त्यो हिसाबले पहिला फिर्ता लिइसकेको विषय पनि पछि फेरि तुरुन्तै राखेको अवस्था हो। हामीले निजामती सेवा ऐनमा संशोधन गरेर अन्तर्सम्बन्ध र त्यो व्यवस्थापन सुरुमै गर्न सकेको भए यो समायोजनभन्दा अगाडिका व्यवस्थाहरू सबै कार्यान्वयन गर्न सकिन्थ्यो। त्यो नभए हुनाले त्यो प्रारूप भएर गयो। अब त्यो कार्यान्वयनको लागि चाहिँ दुईवटा विषय, पोलिटिकल र एडमिनिस्ट्रेटिभ दुवैको फ्युजन नभइकन काम गर्न सकिँदैन। तपाईँ हामीले सुन्ने गरेका छौँ, कतिपय अवस्थामा प्रमुख प्रशासनिक अधिकृतहरू हाजिर हुन नजाने या हाजिर हुन नदिने, प्रदेशमा सचिवको अवस्था पनि नबस्ने, यी विषयहरू भएको हुनाले उहाँहरूले पनि राखिरहनु भएको छ। तर त्यो राख्दा राख्दैको अवस्थामा एउटा प्रदेश एउटा स्थानीय तहमा गएको मान्छे त्यही मात्र रिटायर भयो भने उसको वृत्ति विकास हुन्छ कि सक्दैन भन्ने क्वेसन्स भएको हुनाले त्यसलाई कुनै न कुनै रूपमा प्रदेशसँग लिङ्क गरेर अहिले विधेयकहरू गएको छ। ती विषयहरू टुङ्गेकै अवस्था छ। ती विषयहरूमा अघि अब दामोदर सरले के के प्रस्तुत गर्नुहुन्थ्यो त्यसको बारेमा भन्ने व्यवस्था हुन्थ्यो। अब जहाँसम्म केही विषयहरू अहिले उठेका छन्, कुलिङ पिरियड अथवा त्यो जुन विषय छ त्यसमा नराख्नुपर्ने भनेर कसैको धारणा पनि छैन सुरुमा पनि। किनभने तपाईँ हामीले हेर्ने हो भने अहिले पनि सुशासन ऐनमा स्वार्थको द्वन्द्व भएको अवस्थामा 1 वर्षसम्म चाहिँ पाइँदैन भनेर दफा 18 को 4 ले लेखेकै छ। तर त्यो कार्यान्वयन भइरहेको अवस्था छैन। किन आज म रिटायर भएँ, भोलिपल्ट म गएर मै अन्तर्गतको निकायमा गएर अथवा चाहिँ त्यहाँ कन्सल्ट्यान्ट भएर ती गएर बसिरहेको अवस्था छ। जस्तो म कानुन मन्त्रालयको उदाहरण दिन्छु। कानुन मन्त्रालय अन्तर्गत UNDP अन्तर्गत रुल अफ ल भन्ने प्रोजेक्ट छ। त्यो त्यसैको डकुमेन्टमा के छ भने त्यहाँ रिटायर्ड भएको 6 महिनासम्म काम गर्न पाइँदैन भने त त्यही डकुमेन्टमै बोलेको छ, सबैमा छ, राखेकै छ। अहिले 18(4) हेर्नुभयो भने दफा 18(4) हेर्नुहोस्, 18 को उपदफा 4 लेखेको छ आफ्नो स्वार्थको द्वन्द्व हुने ठाउँमा जानु पाइँदैन। यी विषयहरू अलिकति मोरल विषयहरू पनि हुन्। आफूले के के गर्नुपर्छ र कसो कसो गर्नुपर्छ भनेर हुँदैन, त्यो गर्ने आधारण गर्नुपर्छ। कतिपय विदेशमा कहिलेकाहीँ चाहिँ एउटा निकायको सहमति लिनुपर्छ, यो ठाउँमा हो कि होइन, त्यो निकायहरू हामीले पनि व्यवस्थापन गर्न सक्नुपर्छ। त्यो मेरोमा पर्छ कि पर्दैन भनेर कहिलेकाहीँ थाहा नहुन पनि सक्छ। जस्तो अहिले कतिपय चाहिँ पूर्व सचिवहरू चाहिँ हामी नै हुन्छौँ, कहिलेकाहीँ हामीलाई लोकसेवा आयोगले क्वेसन बनाउन दिन्छ, यो फलानु मान्छेका तेरो मान्छे नातेदारले चाहिँ जात दिएको छैन, हामीलाई नै थाहा छैन नातेदार कुन छन् भन्ने। अहिले क्वेसन हामी भन्दैनौँ, छुट्टै क्वेसनमा कपी जाँदा जाँदाखेरि हामीलाई थाहा नै हुँदैन। यी प्रश्नहरू छन्। हामीले त्यही भएर स्वार्थको द्वन्द्व भने चाहिँ त्यो द्वन्द्व हामी डाइरेक्ट रिलेटेड भएको ठाउँमा राख्नु हुँदैन भन्ने कुरामा सबै सहमत छ र यो व्यवस्था सबैलाई हुनुपर्छ भन्ने मात्र भएको हो, अरू कुनै विषय होइन। जस्तो विधेयक लाँदाखेरि तपाईँहरूले हेर्नुभयो भने लेखेकै छ, कस्तो देखियो भने अन्तर सरकारी निकाय वा अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायबाट सञ्चालित आयोजनामा कर्मचारी वा परामर्शदाताको रूपमा काम गर्नुहुन्न। एकदम स्पेसल बोलेरै गएको छौँ। अवकाश हुने पछिल्लो 1 वर्षभित्र बहाल रहेको निकायको कार्यक्षेत्रसँग सम्बन्धित रहेको संस्था वा त्यस्तो निकायले नियमन गर्ने त्यस संस्थाको कर्मचारी वा परामर्शदाताको रूपमा काम गर्न। एकदम स्पेसिफिक भएरै हामीले त्यो व्यवस्था किन राख्यौँ भने त्यसले केही हामीलाई नै अगाडि गरिरहेका मान्छेहरूलाई चाहिँ भएन। जस्तो बाहिर देख्नुभयो भने अमेरिका बेलायततिर राखिसकेपछि मैले यो ठाउँमा जान्छु, त्यहाँ काम गर्नु पऱ्यो भने उसले आफूले पाएको पेन्सन छोड्नुपर्ने अवस्था आउन सक्छ। विभिन्न विभिन्न विषयहरू छन्, यसमा छलफल एकदम छ। जस्तो नेपाल कानुन आयोगले स्वार्थको द्वन्द्व सम्बन्धी भन्ने विधेयक बनाएर प्रधानमन्त्री कार्यालय र कानुन मन्त्रालयमा पठाइसकेको अवस्था छ। भ्रष्टाचार निवारण ऐन त्यही भएको हुनाले त्यो दुइटै जानुपर्ने, त्यसमा पनि अलग रहेर चाहिँ सार्वजनिक निकायबाट पदबाट अलग भएको 1 वर्षभित्र चाहिँ त्यो जानुपर्छ भन्ने क्वेसन्स पनि त्यसमा पनि राखिएको छ। किनभने यो विषयहरू हामीले पहिल्यैदेखि नै कार्यान्वयनमा आएर नै आइरहेको व्यवस्था गरिरहेको व्यवस्था हो। अहिले निजामती सेवा ऐनमा आएको विषय के हो भन्दाखेरि जुन विषयमा संविधानले नै बन्देज नलागेको विषयहरू कतिपय संविधानले बन्देज लगाएभन्दा बाहिर गयो कि भन्ने धारणाहरू आएका हुन्। त्यसको साथसाथै किन अघि हाम्रो सागरजीले राख्नुभयो किन निजामती कर्मचारी मात्र सबैलाई होइन भनेर, त्यसको विधेयक पनि एउटा संवैधानिक परिषदमा विधेयक चाहियो भनेर पनि कानुन मन्त्रालयले अनौपचारिक रूपमा विधेयक तयार गरेर पठाइ पनि सकेको छ। अहिले त विधान ऐन बमोजिम मैले त उसमा राखौँ भनेको छु। त्यसको निम्ति राजनीतिक दलका पदाधिकारी पनि अलग भएको 2 वर्षमा चाहिँ राजदूत भएर जानु भएन नि त। अस्ति हामीले देख्यौँ दुईजना राजदूत, एकजना एउटा पार्टीको केन्द्रीय स्थायी समिति सदस्य हुनुहुन्थ्यो, अर्को केन्द्रीय सदस्य हुनुहुन्थ्यो। र उहाँहरूलाई पनि यो लाग्ने कि नलाग्ने, सबैले छलफल हुनु पर्यो, छलफलको वातावरण तयार गर्नु पर्यो। सजिलो छ नि, अहिले निजामती सेवा विधेयकका ती व्यवस्था राखेर पार्लियामेन्टले चाहिँ 2 वर्षसम्म कुनै पनि कानुन बनाउने गरेर लिएर आउनु, नबनाएसम्म 2 वर्षसम्म नियुक्त नगर्नु भनेर पास गरिदियो भने त सकिएको हो त। कसैलाई पनि गर्नु नगर्नु भन्ने प्रश्न आएन भने पार्लियामेन्टले पास गरिदियो भने पनि त्यसमा सबैजना तयार नै छन्, कुनै कसैले तयार नहुनुपर्ने भन्ने विषय छैन। किनभने राज्यले लिएको नीति र हामीले नै के ल्याएको छौँ भने व्यवस्था गर्नुपर्छ भने कानुनै हामीले ड्राफ्ट गर्दै गएका छौँ। 1 वर्ष, 2 वर्ष, 5 वर्ष, जति वर्ष त्यो चाहिँ राजनीतिज्ञ र राजनीतिज्ञहरूको निर्णय, पार्लियामेन्टको निर्णय हो, त्यो निर्णय जति जति वर्ष गर्दा पनि हुन्छ। कानुनमा नै हामीले ड्राफ्ट बनाएर 101 अगाडि बढाइसकेको अवस्थामा यो थिएन, अहिले भर्खर व्यवस्था हुन लागेको भन्ने विषय होइन। केही मोरलमा साथीहरूले लिनुपर्छ, जस्तो कतिपय साथीहरूलाई हजुरहरूलाई थाहा छ, अलिक बढी चाहिँ प्राविधिक अफिसमा चाहिँ हाम्रो चाहिँ योगेन्द्र सचिव, पूर्व सचिव हुनुहुन्छ, त्यहाँ भएका कतिपय अवस्थामा उनै पाइँदैन, विज्ञ मान्छे नै पाइँदैन। त्यस्तो विज्ञ मान्छे नपाइँदाखेरि नलिने हो भने त के गर्ने अवस्था आउनसक्छ। अहिलेकै व्यवस्था राख्ने हो भने त भोलि कुनै ठाउँमा विपद पर्यो, स्वास्थ्यबाट रिटायर्ड भएका कर्मचारीलाई त्यहाँ पठाउनु पर्ने, पठाउने कि नपठाउने? भोलि चाहिँ कसैलाई चाहिँ कुनै आयोगमा अथवा कुनै परिषदमा केही सर्ट टाइमको लागि 3 महिनाको लागि काम गर्नु पर्यो, त्यो विज्ञ छ भने त्यसलाई प्रयोग गर्ने कि नगर्ने? जस्तो म कानुनको कुरा गर्छु भने म ड्राफ्टिङमा 31 वर्ष 32 वर्ष गरेको छु। भोलि कुनै ड्राफ्टिङको काममा पऱ्यो भने 2 वर्षसम्म त मैले ड्राफ्टिङ छोडेँ भने त म त जिरो गयो, अब सक्यो। त्यो सकिन्न, त्यो चाहिँ अगाडि ल्याउन सकिँदैन। जसरी लेख्ने विषय, ती विषयहरू त सकिँदैन, जानिँदैन। डाक्टरले 2 वर्ष प्र्याक्टिस छोड्यो भने त के गर्छ डाक्टरले? सक्यो त, नयाँ के टेक्नोलोजी आइसकेको हुन्छ। विभिन्न विषयहरू छन्, यी विषयहरूमा हामीले छलफल गर्नुपर्छ। मैले अब कानुन सचिवको हैसियतले पार्लियामेन्टले गर्ने यो गर्ने कुरामा मैले विरोध जनाउनु पनि मिल्दैन, जनाउनु पनि हुँदैन, त्यो भनेको पनि होइन। तर कसैले पनि अहिलेसम्म कसैले पनि हामी औपचारिक अनौपचारिकमा छलफल गर्दा पनि कसैले पनि यो कुलिङ पिरियड हुँदैन भनेर कसैले भन्छ, किन यसमा मात्र भयो भन्ने मात्र प्रश्न उठेको हो। जस्तो निजामती सेवा ऐनले के भनेको छ भने भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी बर्खास्त गर्ने प्रावधान छ। त्यसमा चाहिँ नहुने, यसले म अप्रत्यक्ष रूपमा अयोग्य ठहरिने अवस्था आयो। ती कानुनमा राखिसकेपछि त यो विषयसँग सम्बन्धित विषय नै भएन, हामीले निर्णय गरेर गइसकेको हुनुपर्छ भन्ने भावना आएको हो। त्यसमा कुनै अरू साथीहरूले भने जस्तो यो यसको हिँड्यो, यो हिँड्यो, अब प्रब्लम आफूलाई लागेको कुरा सभामुख र राष्ट्रिय सभालाई अध्यक्षलाई जाँदाखेरि न्युज हुन्छ भने यो देश म चाहिँ अचम्म परेको हो। तपाईँहरू कुनै आफ्नो कार्यालयमा हुनुहुन्छ, प्रधान सम्पादकलाई भेट्न पऱ्यो भने न्युज हुन्छ। म चाहिँ दङ्ग परेको। र केही साथी पत्रकार साथीहरूलाई भन्नुहुन्छ, हामीसँग अनौपचारिक छलफलमा भएका कुराहरू लुकाएर प्रकाश गरिदिनु भयो, हामीलाई भएको कुरा राखिदिनै भएन। त्यो भनेपछि कसरी मान्छेले चाहिँ अब विश्वास गरेर भन्न सक्छ? यो विषय डर हो। मैले त उहाँहरूलाई पनि भने, जबकि मैले नै भने कुनै पत्रिकामा निस्क्यो मेरै नाम लिएर सर्वोच्च अदालतको न्यायाधीश उच्च, म अहिले सर्वोच्च अदालतको न्यायाधीश र उच्च अदालतको न्यायाधीशलाई स्वार्थको द्वन्द्व कानुन आए पनि नआए पनि मलाई नियुक्त गर्न कुनै रोक छैन। संविधानले के भनेको छ, 12 वर्ष चाहिँ गरेको मान्छेलाई नियुक्त हुन पाइन्छ भनेको छ। नियुक्त गर्नेले गर्छ गर्दैन थाहा छैन। के अरे उपसचिव पदकोबाट चाहिँ मान्छे जिल्ला न्यायाधीश हुन पाइन्छ भनेर लेखेकै छ, जहाँ चाहिँ दिन पाइन्छ। अब यसले त्यसलाई रोक्छ रोक्दैन। इभन कसैले अहिले के अरे प्रमुख निर्वाचन आयुक्त भयो भने उसले राजीनामा नदिकन गयो भने अहिले पनि रोक्दैन। किनभने त्यसको निम्ति त खालि हामीलाई चाहिएको पेन्सन र उसको लिन्छ कि लिन्न भने, न त त्यो पद स्वत सरेर जान्छ, त्यहाँ सरेर जाने व्यवस्थै छ। भने यी विषयहरूमा पनि साथीहरूले एकदम अध्ययन गरेर यो विषयहरू राखेर चाहिँ राख्नु, कसैले कसैलाई भएन भने त्यो कुरा राख्न पाउनुपर्ने त्यो विषय हो। समानताको हक पाउनु चाहिँ सबैलाई राख्नुपर्छ भनेर कसैलाई भन्न जाँदाखेरि यो न्युज भएर यस्तो भएर उस्तो भयो। साथीहरूलाई त्यही विषय पनि मैले भनेको थिएँ साथीहरूलाई, त्यही विषय पनि तपाईँहरूले लेख्नुहुन्छ भने समानताको निम्ति सचिवहरू गयो भनेर लेखिदिएको भए त नराम्रो त थिएन नि त न्युज। त्यही न्युज पनि त त्यो राम्रै थियो त, त्यो न्युजलाई नराम्रो त भनेको थिएन नि। त्यसमाथि हाम्रो त्यही दिन छलफल गर्दा पदम पाण्डे सरले भनि पनि सक्नु भएको थियो, हामीले हाम्रो निम्ति मात्र भयो सबैको निम्ति होस् भन्न मात्र भनेको हो भनेर भनिसकेपछि यी न्युजहरू चाहिँ ओपन रूपमा आओस्, सबैले सबैलाई भनेका विषयहरू आउन् हो। अघि हाम्रो के अरे सागरजीले भन्नुभएको जस्तो इस्यु छ, सेवा प्रवाहमा साह्रै इस्यु छ, गर्न सकिया छैन, तर त्यसको पनि एउटा वातावरण तयार गर्नु पऱ्यो। जस्तो हामीले भन्छौँ अहिले हामी यहाँ भए जतिका मान्छेले एकैपल्ट जिल्ला प्रशासन कार्यालयमा गएर नागरिकता लिन गयो भने त्यहाँको त्यो कर्मचारीले सम्भव छ कि छैन? हामीले टाइम कार्ड लागू गरेका थियौँ, टाइम कार्ड गर्दा भएन। एक यो विषयहरू चाहिँ हजुरहरूले पनि अलिक अध्ययन गरेर के हिसाबले सेवा प्रवाहमा कमी कमजोरी भयो, कर्मचारी नपुगेको कतिपय अवस्थामा कर्मचारीका कमी कमजोरी छन्, नभएको कुरा त्यो भन्नु पनि पर्छ, गर्नु पनि पर्छ। सबैको सबै ठाउँमा राम्रो हुन्छन् भन्ने कुरा कहीँ पनि वर्ल्डमा कहीँ पनि भएको छैन।
ती विषयहरूमा गएर हामीले चाहिँ अलिकति अध्ययन गरेर त्यो अध्ययनको रूपमा गएर छलफल गरेर जान सकियो भने यसले कुनै अघि भनेका विषयहरूलाई चाहिँ गर्न सक्छ। जबसम्म स्थानीय तहलाई हामीले जबसम्म वडा कार्यालयसम्मलाई हामीले नागरिक सेवा केन्द्रको रूपमा डेभलप गर्न सक्दैनौँ, यो सेवा प्रवाहलाई त्यहाँबाट नगइकन अन्त जान नसक्ने सिचुएसन हो भने त मैले ती जान्छु नि, मेरो बिजुली बिग्रियो भने ती जान्छु, खाने धारा बिग्रियो भने ती जान्छु भन्ने भयो भने त उसले कार्यान्वयन गरेर गरिदिने हो भने त यी विषयका सेवा प्रवाहलाई अनि कर्मचारीसँगको त्यो सम्बन्धलाई कायम गरेर राख्छ। मेरो चाहिँ अब गोविन्द सरले हिजो भन्ने भोलि भन्ने कुरा भएको थियो, तर आज अलि अर्जेन्ट भन्नुभयो। हाम्रो अहिले मेरो र हाम्रो बारका अध्यक्षज्यूको सर्वोच्च अदालतमा पहिले नै फिक्स भएको एउटा चाहिँ मिटिङ छ न्याय क्षेत्र समन्वय समितिको, त्यसमा सर्वोच्च अदालतको न्यायाधीश फेरि त्यो टी टाइममा मात्र बस्नुपर्ने भएको हुनाले हामी चाहिँ त्यसतर्फ जान्छौँ। यहाँबाट उठेका विषयहरू गोविन्दजीले, हाम्रो दामोदर सर हुनुहुन्छ, कृष्णहरि सर हुनुहुन्छ, उहाँहरूले भनेका विषयहरू, उहाँहरूले राखेका विषयहरूलाई एकदम हामी सल्लाह गरेर एकदम समन्वय गरेर अगाडि बढ्ने कुरामा म प्रण गर्दै यहाँहरूले यी विषयहरूलाई केलाएर हिजो जस्तो आज हिजो अजय अनुरागीले लेख्नु भएको छ, राम्रो त्यो सबै हिसाबले लेखिदिनु भएको छ। हिजो अनलाइन खबर.कममा पनि एकजनाको ढकाल भन्ने जस्तो लाग्छ मलाई, उहाँको पनि आएको छ, राम्रो उहाँहरूले एनालाइसिस गर्नुभएको छ। एनालाइसिस गरेर लेखिदिनुहोस्, यसमा यसको पक्ष उसको पक्ष भन्ने छैन, तर कसैले पनि यसमा चाहिँ हुनु हुँदैन भनेर कोही व्यक्ति पनि हिँडेको नहिँडेको बेहोरा पनि मैले चाहिँ तपाईँहरूलाई जानकारी गराउनु छ। तर कानुन सचिवको हैसियतले बोल्दाखेरि चाहिँ मैले सरकारले गर्ने निर्णय र संसदले गर्ने निर्णयको अवज्ञा गरेर हिँड्न सक्ने वातावरण त्यो हुँदैन पनि, हामीले गर्नु पनि हुँदैन, त्यो कुरालाई मानेर पनि जानुपर्छ भन्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
जुन बुच कमिसनको सिफारिसको आधारमा बनेको भन्ने भनाइ छ, त्यो ल्याइसकेपछि पनि मैले पढेअनुसार राजनीति प्रेरित भएर लोकसेवाको काम पनि प्रभावित हुनुपर्छ, राजनीतिबाटै सबै नियुक्त हुनुपर्छ भन्ने व्यापक लबिङ भएको थियो। त्यो हुँदाखेरि सर्वोच्च अदालतबाट लोकसेवा आयोगमा जानुभएका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंह, जसले प्रथम जननिर्वाचित सरकारको प्रधानमन्त्री हुने सांसद बीपी कोइरालाको शपथ ग्रहण सम्बन्धी विषयमा राजा महेन्द्रसँग विवाद परेर भगवती प्रसाद सिंहलाई प्रधान न्यायाधीश बनाएर उहाँलाई लोकसेवामा लगिएको थियो। उहाँले यो योग्यता प्रणालीमा कुनै सम्झौता हुन सक्दैन, योग्यता प्रणालीलाई फेरबदल गर्ने काम मबाट हुँदैन, जो आफ्नो अब्बलपन साबित गर्न सक्नुहुन्छ उहाँलाई नै पास गर्ने भन्ने अडान लिइसकेपछि निजामती प्रणालीले नेपालमा स्थान पाउन सकेको हो। निजामतीलाई अझै कमजोर, अब हाम्रो इच्छा पनि पुरा गर्न पर्यो भनेर राजनीतिक फाँटबाट विकास समिति ऐन तर्जुमा गरेर विकास समितिमा चाहिने अरू मान्छेहरू राख्ने गरिएको भन्ने मैले मेरो अध्ययनबाट जानकारी पाएको कुरा यहाँनिर राख्न चाहन्छु। निजामतीमा 58 पहिला 60 वर्ष थियो, अहिले कहीँ युनिभर्सिटीमा 63 छ, सर्वोच्चको श्रीमानहरूको 65 वर्ष छ। अनि विदेशमा अलि राम्रो मान्छे हो भने जिन्दगीभर सेवा गरे हुन्छ भन्ने प्रबन्ध पनि कहीँ कहीँ गरिएको छ। जे होस्, अहिले 58 वर्षको उमेर ल्याइएको छ। 58लाई 60 बनाउनुपर्छ भन्ने पनि केही प्रदेशहरूमा भइसकेको छ। सङ्घमा पनि त्यतातिरको लबिङ छ भन्ने कुरा जानकारी छ। नेपालीहरूको औसत आयु बढेको र खानपान गुणस्तर बढेको हुनाले 58लाई बढाउनु पर्ने भन्ने कुरामा केही वैज्ञानिक आधारहरू पनि देखिएको छ। यसै सन्दर्भमा संसदमा कुलिङ पिरियड सम्बन्धी विधेयक प्रस्तुत भएको र अहिलेको हालसालै बनेको ऐनले विधायन सम्बन्धी ऐनले सार्वजनिक जानकारी र छलफलमा विधेयकहरूलाई ल्याउनु पर्ने भन्ने विषय बनाएको हुनाले त्यसै सन्दर्भमा सबै विधेयकहरूबीच छलफल हुनुपर्छ। अब हामीले देखेको कुरा बालबाला सचिवज्यूहरू, बालबाला मन्त्रालयका पदाधिकारीहरू मन्त्रीज्यू समक्ष निकट हुनुहुन्छ, प्रधानमन्त्रीज्यू समक्ष, सरकार समक्ष। त्यसैले गर्दाखेरि उहाँहरूले आफ्नो कुरा सिधै पुर्याउन सक्नुहुन्छ। आफ्नो काम गरेर नीति निर्माता राजनीतिक नेतृत्वको मनमा उहाँहरू बस्न पनि सक्नुहुन्छ। मनमा बसिसकेपछि केही न केही भाव, केही श्रेय भाव, केही क्रेडिट भाव पनि पैदा हुन सक्छ। ल उहाँहरूलाई नै नियुक्त गरौँ न तुरुन्तै भन्ने यो के भने विचारधारा निर्माण हुन सक्छ। निर्माण भइसकेपछि अनि 58 वर्षपछिको रिटायरमेन्टको एजमा पनि फेरि एक्जिक्युटिभमा आउनुपर्ने भन्ने किसिमको माहौल तयार हुन्छ, अरूले मौका पाउँदैन भन्ने कुराहरू पनि हुन्छ। भनेकाले नै कुलिङ पिरियडको व्यवस्था ल्याएको जस्तो मैले व्यक्तिगत रूपमा बुझेको छु। सुशासन सम्बन्धी ऐनको व्यवस्था पनि ठ्याकठ्याक्कै तुरुन्तै हातातै अरूतिर गइहालोस् भन्ने किसिमको विधायकी मनसाय त्यहाँ पनि छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि हाम्रा पूर्व प्रशासकज्यूहरूको अनुभव अमूल्य छ। उहाँहरूको अनुभव पुस्तक आकारमा, संस्मरण आकारमा जनताले बेला बेलामा पढ्ने अवसर र त्यसबाट सुसूचित हुने पर्याप्त मौका हामी पाउँछौँ, पाउनुपर्छ। पूर्व प्रशासकज्यूहरूको संलग्नतामा एउटा नीति निर्माण प्रतिष्ठान जस्तो गठन गर्नुपर्दछ। त्यो प्रतिष्ठानको बैठक र राष्ट्र सञ्चालनमा के कस्तो भइरहेको छ भन्ने कुरा राजनीतिकर्मी र शासकहरू गएर हरेक 3-3 महिनामा अब्जर्भेसन सुनेर आफूलाई अपडेट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। असमयमै अवकाश गरेर ठ्याक्कै बाँकी जीवनमा उहाँहरूको अनुभव राष्ट्रले नपाउने अनि राष्ट्रलाई उहाँहरूले सेवा थप गर्छु भन्दा भन्दै घर बस्ने भन्ने कुरा पनि बिल्कुलै ठिक होइन। राम्रो मान्छेको अनुभव हामीले पाउनु पर्दछ, ज्ञानगुणको कुरा सुन्न पाउनुपर्छ। कार्यकारी इमान्दारिताको आवश्यकता परेको ठाउँहरूमा, छानबिनको ठाउँमा सबै यो राष्ट्रमा धेरै लामो समयसम्म सेवा गरेका पदाधिकारीहरूलाई एउटा डिफ्रेन्ट फोरम सिर्जना गरेर राष्ट्रले सेवा लिइरहनु पर्दछ। अब यस क्रममा आफूलाई पनि वाच गर्ने, आफ्नो व्यक्तिगत जीवनलाई पनि धर्म, अध्यात्म अनि त्यसपछि ध्यान, योग सबैमा लागेर आफूलाई थप पर्फेक्ट बनाउनको लागि अहिले जो कुलिङ पिरियडको कुरा आएको छ भन्ने हामीले सुनिरहेका छौँ। यद्यपि यो होस् यो नहोस् भनेर फाइनल ओपिनियन दिने ठाउँमा हामी छैनौँ, हाम्रो व्यक्तिगत ओपिनियन मात्रै हो। त्यसैले यो विषयलाई दुवै पक्षको इन्ट्रेस्ट प्रतिबिम्बित हुने गरेर प्रतिनिधित्व होस् र विधेयकले पूर्णता पाओस् भन्ने कुराहरू म राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।